साउन 8मा नियुक्त हुनुभएका मुख्यमन्त्री बहादुर सिंह लामाले साउन 9मा 9 जना र साउन 12मा 4 मन्त्रीलाई सरकारमा सहभागी गराउनु भएको थियो। मुख्यमन्त्री कार्यालयसहित 13 मन्त्रालय रहेको बागमती प्रदेशमा 14 जनालाई मन्त्री नियुक्त गरिएको छ। हाल नेपाली कङ्ग्रेसका मधुकुमार श्रेष्ठ बिना विभागीय मन्त्री बन्नु भएको छ। मुख्यमन्त्री सहित कङ्ग्रेसबाट 8 र नेकपा एमालेका 6 जना मन्त्री बनेका छन्। कङ्ग्रेसबाट 4 मन्त्रीहरूले शनिबार पद तथा गोपनीयताको शपथ समेत लिएका छन्। कङ्ग्रेसभित्रको विवादका कारण गत बुधबार मन्त्री बन्नुभएका कुन्दनराज काफ्लेलाई सामाजिक विकास मन्त्रीको जिम्मेवारी दिएकोमा आर्थिक मामिला तथा योजना मन्त्री बनाइएको छ। मुख्यमन्त्री लामाले आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गर्नुभएका रसुवाका प्रभात तामाङलाई मन्त्री नियुक्त भएकै दोस्रो दिन हटाइएको छ। निवर्तमान मुख्यमन्त्री शालिग्राम जमकट्टेलले 14बाट घटाएर 12 मन्त्रालयको संख्या बनाए पनि कङ्ग्रेसबाट बिना विभागीय मन्त्री रहेका मधुकुमार श्रेष्ठका लागि एक मन्त्रालय थप गर्नुपर्ने देखिएको छ। तर मन्त्रालय कुन फुटाउने भन्ने बारे एमाले र कङ्ग्रेसबीच आजका दिनसम्म पनि कुरा मिल्न सकिरहेको छैन। यो पटक सरकार भने काठमाडौँमै बन्ने देखिएको छ। नुवाकोटका मुख्यमन्त्री लामाको क्याबिनेटमा नियुक्त भएका अधिकांश मन्त्रीहरू काठमाडौँ उपत्यकाका छन् भने दलित समुदायबाट कसैले पनि अवसर पाउन सकेका छैनन्। उपत्यकाका 3 जिल्लाका मात्र 9 जना मुख्यमन्त्री लामाको क्याबिनेटमा मन्त्री बन्ने अवसर पाएका छन्। 13 जिल्ला रहेको प्रदेशमा 13 मन्त्रालय रहेको छ। प्रदेश राजधानी रहेको मकवानपुर सहित रसुवा, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक यो पटक मन्त्रीविहीन भएका छन्। 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँले मात्रै 6 जना मन्त्री पाएको छ। उपत्यकाको ललितपुरले 2 र भक्तपुरले 1 जना मन्त्री बनाएको छ। मुख्यमन्त्री लामाले बिना विभागीय मन्त्रीको व्यवस्थापनका लागि तत्काल मन्त्रालय नफुटाउने र मुख्यमन्त्री कार्यालयमा नै जिम्मेवारी दिने गरी तयारी भइरहेको बताउनु भएको छ। मुख्यमन्त्री लामाले साउन 15 गते विश्वासको मत लिन प्रदेशसभा सचिवालय हेटौडामा पत्र समेत दर्ता गराउनु भएको छ। साउन 8मा मुख्यमन्त्री नियुक्त हुनुभएका लामाले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। मुख्यमन्त्री लामालाई एमालेका 27 र कङ्ग्रेसका 37 गरी कुल 64 जनाको समर्थन रहेको छ। पहिलो पटक कङ्ग्रेसबाट सरकारको नेतृत्व भएको बागमती प्रदेशमा सरकार गठनको किचलोले प्रदेशभित्र जुनसुकै पार्टी सरकारमा आए पनि मन्त्रालय बढाउन र नेता व्यवस्थापनमा मात्र केन्द्रित हुने सन्देश पुनः एकपटक आम जनतामाझ गएको छ। एपी1 एचडी टेलिभिजनका लागि हेटौडाबाट कृष्ण सारू मगरको रिपोर्ट।